पहिला पहिला चाहिँ उहाँहरू एकदम हामीसँग नजिक आउँदै नआउने, औषधिहरू भन्यो भने एकदम डराउने, अनि नर्मल्ली अब गर्भवती सुत्केरीको बेलामा चाहिँ यसरी स्याहार सुसार गर्नुपर्छ, यसरी चेक जाँच गर्नुपर्छ भन्यो भने उहाँहरूलाई अचम्म लाग्थ्यो कि त्यो कुरा यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्ने। अनि आफ्नो बच्चालाई पनि स्याहार सुसारमा खासै ध्यान दिँदै नदिने।
स्वास्थ्य सम्बन्धित रहेर कस्तो परिवर्तन छ, के छ भन्ने विषयमा थोरै कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ अनुजा पन्त, मेरो घर चाहिँ दुल्लु नगरपालिका 11 दैलेख हो।
हजुरको शुभ नाम? हजुर।
म चाहिँ सोसेक नेपालद्वारा सञ्चालित राउटे परियोजनामा कार्यरत स्वास्थ्य प्राविधिक हो।
अब अहिले तपाईँ एउटा महिला स्वास्थ्यकर्मी भएको हिसाबले यहाँको, मैले महिलाबाटै सुरु उठाइहालेँ, यहाँको महिलाहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो पाउनु भएको छ अहिले?
सामान्य रूपमा भन्नुपर्दा राउटे बस्तीमा हामीले काम गर्दै आउँदा चाहिँ स्वास्थ्य उपचार स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने पहिलाको तुलनामा अहिले चाहिँ धेरै परिवर्तन भएको पाइन्छ।
हजुर।
उहाँहरू चाहिँ एकदम महिलाहरू चाहिँ पुरुषहरूभन्दा नि महिलाहरू एकदम डराउने लजाउने खालको स्वभाव चाहिँ एकदम बढी नै हुन्छ। हाम्रो समुदाय सँगसँगै उहाँहरूको झन् एकदमै बढी हुन्छ। पहिला पहिला चाहिँ उहाँहरू एकदम हामीसँग नजिक आउँदै नआउने, औषधिहरू भन्यो भने एकदम डराउने, अनि नर्मल्ली अब गर्भवती सुत्केरीको बेलामा चाहिँ यसरी स्याहार सुसार गर्नुपर्छ, यसरी चेक जाँच गर्नुपर्छ भन्यो भने उहाँहरूलाई अचम्म लाग्थ्यो कि त्यो कुरा यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्ने।
हजुर।
अनि आफ्नो बच्चालाई पनि स्याहार सुसारमा खासै ध्यान दिँदै नदिने त्यस्तो खालको हुन्थ्यो। जब अब हामी सोसेक नेपालबाट हामीलाई चाहिँ 4जना कर्मचारीहरू खटाएर उहाँहरूको स्वास्थ्य अवस्थालाई सुधार गर्नको लागि चाहिँ स्वास्थ्यमा के के समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्ने भनेर चाहिँ हामी 2जना स्वास्थ्यकर्मी, 2जना शिक्षाको मान्छेहरू राख्नुभयो सोसेक नेपालले।
हजुर।
त्यसपछि चाहिँ अहिले पछिल्लो समय चाहिँ एकदम उहाँहरू चाहिँ हामीप्रति एकदम बढी आकर्षित हुने, समस्याहरू भन्ने, अनि हरेक कुराहरू महिनावारी हुँदाखेरि हुने समस्याहरू, सुत्केरी हुँदाखेरि हुने समस्याहरू, बच्चा जन्मिसकेपछि कसरी स्याहार सुसार गर्ने भन्ने कुराहरू, लालन पालनदेखि पोषणहरूको कुराहरूदेखि सबै कुराहरू चाहिँ हामीसँग गर्ने, हामीले भनेको मान्नेसम्म पनि भइसक्नु भएको छ यो समय अहिले।
हजुर। अहिले सामान्य भइसकेको छ।
हजुर,
म्याडम, डेलिभरी भइसकेपछि नि तपाईँले त्यसको व्यवस्थापन गर्ने हुन्छ नि, कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा डेलिभरी हुने त्यो अगाडिका दिनहरू उहाँहरूले कसरी कोचिङ गर्नुहुन्छ?
हामीले चाहिँ जुन डेलिभरीको समय, प्रेग्नेन्टको समयमा चाहिँ उहाँहरूलाई दिने भनेको नर्मल्ली अहिले जनचेतना मात्रै छ। जसरी हाम्रो त्यो बाहिर हाम्रो समुदायमा जसरी त्यो एन्टिनेटल भिजिट भनेर 8 पटक चाहिँ 9 महिनाको अवधिमा 8 पटक चेक जाँच गर्ने भन्ने कुराहरू हुन्छ, त्यसरी चाहिँ उहाँहरू गर्न मान्नु हुँदैन। तर हामीले परामर्श दिएर चाहिँ यसरी चेक जाँच गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई परामर्श मात्र दिने, स्वास्थ्य शिक्षा दिने, जनचेतना दिने काम मात्रै भइरहेछ। अनि अर्को कुरा, उहाँहरू डेलिभरी हुने बेलामा चाहिँ जसरी हाम्रो समुदायमा चाहिँ स्वास्थ्यकर्मीको सहायताले बच्चा जन्माइन्छ नि, त्यसरी चाहिँ उहाँहरू अझै पनि गर्नुभएको छैन। नर्मली परामर्श दिने, स्वास्थ्य जनचेतनाहरू लिने मात्रै गर्नुभएको छ। अनि बच्चा जन्माउनुको लागि चाहिँ हाम्रो पहिला गाउँघरमा आउँथ्यो नि सोडेनीले जन्माउने भन्ने, अझै पनि त्यस्तै उहाँहरू प्रसव व्यथा सुरु भयो भने जङ्गल जाने, पानीहरू तताएर लैजाने, उतै आगो बाल्ने, अनि 5-6 जना चाहिँ महिलाहरूलाई लगेर चाहिँ उतै जङ्गलमा नै बच्चा जन्माएर आउने। जन्माइसके पछिको पछिल्लो समय मात्रै हामीले चाहिँ बच्चालाई कसरी स्याहार सुसार गराउने, स्तनपान यसरी नियमित गराउनु, तातो बनाएर राख्नु भनेर चाहिँ पछिल्लो समय चाहिँ हामीले यसरी गरेछौँ। तर नर्मल्ली चाहिँ हामीले डेलिभरीको बेलामा चाहिँ प्रत्यक्ष गर्न अझै पनि गर्न सकेको छैनौँ सर।
के छ, आराम हुनुहुन्छ?
आराम।
आज भत्ता पाउनुभयो? अनि कति पाउँदो रहेछन् आजकल, बढ्यो कि उही 12,000 छ?
उही भएर
12,000। अनि अब के गर्ने भत्ता पाएर?
क्या गर्ने, मासु भात खाने।
मासु भात खाने। अनि कपडा सपडा किन्ने हो कि?
किन्ने हो।
राउटेलाई त कपडा पनि चाहिन्न भन्छ नि त फेरि कोहीले,
चाहिन्छ किन नचाहिने, चाहिन्छ।
हो र?
हजुरभन्दा फरक कपडा चाहिन्छ, बढ्तो कपडा चाहिन्छ। हो।
तपाईँले लाउनु भएको छ नि, यो कपडाको नाम के हो? हामीले त यस्तो जकेट भन्छौँ, के भन्छौँ,
यो ज्याकेट भन्छ, यो कोरा भन्छ।
कोरा।
कोरा
अनि त्यो सानो झोलामा के राख्नु भएको छ?
झोलामा त्यहाँ सुर्तीहरू राखेको हो।
सुर्तीहरू। सबैजनाले सुर्ती खान्छ क्या हो?
आएको नि
उहाँ को हुनुहुन्छ?
मेरो छ नि
हाँ, तपाईँको बड्डी?
बद्री।
ए, कति हो छोराछोरी? हाँ भाइ, छोराछोरी कति छन्?
एउटै छ छोरा।
एउटै छ। ए, कति घोर्लै छ? कति वर्षको? कति वर्षको?
कति वर्षको? 3 वर्ष, 3 साल।
3 वर्ष। अब अहिले त यहाँ सरहरू पनि हुनुहुने रहेछ, डक्टरहरू पनि हुनुहुने रहेछ। अब त छोरालाई पढाउने होला त, के छ?
ठिक छ।
पढाउने मन छ कि छैन? पढाउने?
पढाउने अब बिस्तारै बिस्तारै हुँदै जान्छ।
अब ABCD कम गो भन्न जान्न लाउनु पर्यो के। अनि यहाँ आउने अरू पाहुना आउँछन् नि, पर्यटक आउने बेला इङ्ग्लिसबाट बोलाइदिने फेरि। पढाउनु पर्यो है छोरालाई, है भाइ।
अब बिस्तारै बिस्तारै भन्ने।
तपाईँलाई नधातेर भन्नुहोस् त, आफ्नो मनलाई नधातेर पढाउने कि नपढाउने?
अब बिस्तारै बिस्तारै पढाउने पनि
अहिले त सानो छन्, ठुलो भएको छैनन्, तर 5 वर्षपछि पढाउने नि।
बिस्तारै हुँदै जान्छ।
बिस्तारै भन्नुहुन्छ बड्डा, पढाउने भन्नु न।
पढाउने
अनि त्यसो भए नपढाउने त?
अब बिस्तारै बिस्तारै यस्तै कपडा लगाउँदै जान्छ, तब बल्ल पर्छ। हो त्यो।
जे होस् तपाईँले पढाउने नि पक्का? म 5-10 वर्षपछि आएँ भने बाबु पढेको हुन्छन्, ABCD 1 2 3 लेखेका हुन्छन् नि। ल पढाउनु होला है। ल।
300 हो।
300? ओहो, धेरै महँगो भएन र यो 300 त?
महँगो भयो नि, आजकै सङ्गो भनेको।
सङ्घ हो, सस्तो हो।
सस्तो।
ए, यो अनि नवीनले मात्रै बनाउँछ कि अरूहरूले पनि बनाउँछ यस्तो दारू?
अरूले पनि बनाउँछ।
अनि त्यो के अरे त्यसको नाम, उताको उसको नाम ओखल, यो चाहिँ अरूले पनि बनाउँछ?
यो दारू, यो ओखल बनाउँछ।
ए, सबैले त्यही 300 हो बेच्ने? ए, यो बेचेर गाउँमा लग्नुहुन्छ कि कता कता लग्नुहुन्छ?
जो जो पत्रकारहरू आउँछ त्यस्तै लेख्नु।
ए, पत्रकारलाई दिने? यहाँ जो आउनुहुन्छ हो, तपाईँहरूको बस्तीमा आउने मान्छेलाई चाहिँ।
फेरि अर्को एउटा छ, उहाँले राख्नुहुन्छ हो पनि
ए, अनि मलाई दिनुहुन्छ यो?
दिनुहुन्छ।
अनि म त त्यति महँगो हाल्दैन हौ,
अनि हालिहाल्छु हजुर त, पहिल्यै भनिसक्यो।
धेरै 300 त धेरै महँगो भयो
महँगो बनाएको छैन, लाउँछ त
हो। म यसो 250मा लग्छु हो।
होइन, 300मा हो।
ए, 300मै हो? ए, त्यहाँदेखि नछोड्ने, तल माथि छैन नि?
नसुन्ने, तल माथि छैन, एउटै कुरा एउटै वचन हो।
ए, एउटै वचन, वचन पक्का।
वचन पक्का।
ए, अनि म अघि अबदेखि आउँदा पनि, तपाईँहरूको बस्तीमा आउँदा पनि धेरै लग्थ्यो भने लग्थ्यो होला नि, यस्तो तपाईँको अलिक सस्तो मिलाइदिनु भयो भने धेरै लगेर जान्छु कि पछि पछि पनि लगेर जान्छु, अलिक सस्तोमा दिनुभयो भने।
पछि यो पछि त सस्तो भनौँला होइन, यो त पहिला सुरुमा हो र।
तर अहिले महँगो। ए, अहिले महँगो है, पछि चाहिँ सस्तो।
हो। पछि जान्छ पछि।
ए हो। अनि यो त
पहिला यस्तो बनाइदिएको थिएन त, पहिला चाहिँ यस्तो सामान्य बनाएको थिएन, के अरे यो पनि यति लामो बनाएको थिएन, यति लामो मात्रै थियो।
अनि ए हो र।